5 देखि 10 हजारले चाहिँ साथ दिनुभएको थियो। यस्तो हुनु हुँदैन भन्ने कुरामा चाहिँ सबैले यो नगरवासीले साथ दिएको थियो। यो घटनाको सत्य तथ्य छानबिन भएन भने प्रत्येक नेपाली जनताको हातमा भोलि बन्दुक हुनेछ। यो कुरा यही मिडिया मार्फत के गृहमन्त्री बालकृष्ण खाँडको के यो उपहार हो? पुलिस प्रशासनलाई उहाँले आदेश दिनुभएको छ कि? यदि आदेश दिएको छैन भने तुरुन्त गणतन्त्र आइसके पश्चात कस्टडीमा लगेर मान्छे मार्नुपर्छ, यातना दिएर चाहिँ मार्नुपर्छ, निलाम गरेर चाहिँ हरकटी लाएर मार्नुपर्छ भन्ने चाहिँ कानुनमा व्यवस्था छ जस्तो मलाई लाग्दैन। आपतकालीन मृत्युभन्दा पनि यसलाई चाहिँ नियोजित ढङ्गबाट जुन हिसाबले एउटा प्लानबद्ध रूपले कुटेर मारिएको छ भन्ने कुरो त्यो पिक्चरले जनाउँछ। यदि त्यस्तो गरेको हो भने प्रत्येक यस्तै तरिकाले हेर्ने हो भने यो नेपाल युगान्डा जस्तो नहोला भन्नु सक्दैन, सिरिया जस्तो नहोला भन्नु सक्दैन।
पुलिसको कुटपिटबाट यो घटना घटेको भनेर दावाको साथ भन्न सक्नुहुन्छ?
म दावाका साथ म एउटा देशको एउटा नागरिकको हिसाबले, म यही नगरपालिकाको एउटा बासिन्दा, यहीँको चाहिँ एउटा युवाको हिसाबले न्याय मर्यो कि यो न्याय मर्नु हुँदैन, कानुनभन्दा कोही पनि ठुलो हुनु सक्दैन भनेर नै त्यसैको सङ्घर्ष चाहिँ हामीले त्यसैको अभियान यो ढाकछोपमा जानु हुँदैन भन्ने कारणले गर्दा नै 12 बजेदेखि यता आज हाम्रो तमाम नगरवासीहरू लगभग 5 देखि 10 हजार यहाँ उपस्थित हुनुभएको थियो। शरीरभरि नै डामै डाम छ र दुईवटा हातमा चाहिँ हरकटी लगाएको चाहिँ डाम देखेको छ। त्यस जब हिरासतमा राख्यो त्यस पछाडि चाहिँ 3 दिनदेखि 4 दिनभित्र चाहिँ मृत्यु भएको चाहिँ 81 खबर आउँछ। नाकको आधारले हो कि भाषाको आधारले हो कि धर्मको आधारले हो कि होइन, यो समुदायलाई किन प्रहार हुन्छ, एउटा कुरो त्यो प्रश्न छ। यो देशको नागरिक सबै बराबर हो। सादाको आफ्नै गाडीमा लिएर जाँदा चाहिँ उहाँलाई तामाङ भाषाबाट के भन्नुभयो अरे भने 5 खलभन्दा उता नपुग्दै अलिअलि सास हुँदै गर्दा तामाङ भाषाबाट के भन्छ भने ङ त पुलिस चाहिँ तोजी, पुलिसले चाहिँ ngम शिवतला होइन, अब म मर्छु होला, पुलिसले मलाई निर्मम चाहिँ मलाई यातना दियो, मेरो परिवारहरू छ, यसलाई चाहिँ जानकारी गराइदिनु होला भनेर त्यो के भाइ रे नाम जितबहादुर भाइलाई चाहिँ उसले जो मृतकले चाहिँ पुलिस पनि थियो अरे, उसले चाहिँ तामाङ भाषाबाट चाहिँ त्यहाँ चाहिँ अब मलाई यस्तै यसरी यातना दियो, अब म मर्छु होला, मेरो परिवार छ, बच्चा छ, यसलाई चाहिँ तपाईँले हेरिदिनुहोस् भनेर चाहिँ उहाँले चाहिँ तामाङ भाषाबाट चाहिँ त्यसरी चाहिँ उहाँलाई भन्नुभएको थियो अरे।
जितबहादुर।
हिरासतमा लिएको थियो त्यो व्यक्ति 3 दिन पछाडि चाहिँ अचानक फोटोमा फोटै बोल्छ, पिक्चर बोल्छ भन्छ नि, हामीले बोल्नुभन्दा त्यो फोटो पिक्चर पनि तपाईँहरूले हेर्नुभयो होला।
नमस्कार हजुर, म राजु लामा मङ्गोलियन हार्ट। यहाँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन र हेरिसक्नु भएपछि यसलाई लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार हजुर।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार उपस्थित छु। दर्शक महानुभावहरू, यतिखेर हामी विशेष गरेर सिन्धुपाल्चोक जिल्लाको बाह्रविसे नगरपालिका वडा नम्बर 7 मा आइपुगेका छौँ, जहाँ चाहिँ विगत केही समय अगाडि खड्गबहादुर तामाङ, विशेष गरेर बसेला तामाङको नामले पनि गाउँमा उहाँ चिनिनु भएको थियो। उहाँको चाहिँ दुःखद बाह्रविसे इलाका प्रहरी कार्यालयको हिरासतभित्रै चाहिँ उहाँको मृत्यु भएको खबर जुन चाहिँ एक किसिमको हाम्रो स्टुडियोमा आइसके पछाडि हाम्रो स्टुडियोमा चाहिँ एउटा पीडित पक्षले निवेदन दिइसके पछाडि त्यो निवेदनको आधारमा के रहेछ यो घटनाको वास्तविकता, सत्य तथ्य के रहेछ भनेर यो ठाउँसम्म हामी भिजिट गरेका छौँ। र यहाँ आज विशेष गरेर पुलिस प्रशासनसँग मृतक परिवारले केही कुराकानी पनि गर्नुभएको छ। ती कुराकानी पनि हामी राख्नेछौँ र विशेष गरेर घटना, कुनै पनि घटनाको लागि केही न केही कारण हुन्छ दर्शक महानुभावहरू, केही न केही रहस्य हुन्छ। त्यसको भित्री रहस्य के हुनसक्छ यसको विषयमा हामी जस्ताको त्यस्तै मृतक परिवार र यहाँका चाहिँ जो मृतक परिवारको आफन्तजनसँग कुराकानी गरिएको प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला।
जस्तो खड्गबहादुर तामाङको मृत्यु भएको कारणले गर्दा होइन, तपाईँहरू आज जस्तो यहाँ सुम्ला र डाम के को बाँच्न पाउने अधिकार सबैको छ भनेर मानव अधिकारका कुराहरू ल्याएर होइन, मानव अधिकार हनन भयो कि भन्ने तपाईँहरूको आशंका पनि के हो, प्रश्न गरिदिनुहोस् न। आज विशेष गरी यो ब्यानर ल्याएर तपाईँहरू यहाँ आउनु भएको छ, बाह्रविसे जुन यो बजार हो यहाँ प्रश्न, र आज तपाईँहरूको भेटवार्ता पनि थियो प्रहरीसँग होइन, के के भयो भन्नुहोस्, प्रश्न गर्नुहोस्।
अब खास हाम्रो कार्यक्रम चाहिँ बिहान त्यस्तै लगभग 11-12 बजे, हजुरहरू अलिकति ढिलो आउनुभयो कि जस्तो लाग्यो। हामी चाहिँ लगभग हामीले जुन हाम्रो खड्गबहादुर मृतक जुन हिरासतमा थियो, जुन खड्गबहादुर तामाङ चाहिँ हिरासतमा थियो, हिरासतमा लिएको पुलिस प्रशासनले हिरासतमा लिएको 4 दिनको दिनमा चाहिँ 81 खड्गबहादुर तामाङ चाहिँ धुलखेलमा लाँदा लाँदै बाटोमै मृत्यु भइसकेको जानकारी मृतक परिवारलाई प्रहरीले गराउँछ। यो घटनाको विवरण भन्नुपर्दा त्यसको लागि चाहिँ खड्गबहादुर तामाङ मृत्यु भइसकेको 4 दिन भइसक्दा पनि एउटा चाहिँ यो छानबिनको दायरामा जो मृत्यु भयो, मृतकको चाहिँ कसरी घटना घट्यो त, एउटा कस्टडीमा बसिएका एउटा चाहिँ कस्टडीमा अनुसन्धानको लागि लगिएको व्यक्ति कसरी मर्यो त भन्ने कुरामा छानबिनको विषय संयन्त्र नभएको कारणले गर्दा हामीले चाहिँ छानबिनको जुन निष्पक्ष रूपले चाहिँ छानबिन हुनु पर्यो, पोस्टमार्टम गर्नुभन्दा अगाडि चाहिँ एउटा संयन्त्र यसको चाहिँ बन्नु पर्यो भनेर हामीले चाहिँ जुन एउटा ज्ञापन पत्र हामीले जुन इलाका प्रहरी कार्यालयलाई चाहिँ दिने कुरा थियो। र त्यो सँगसँगै अर्को कुरो जाहेरी पनि किटानी जाहेरी मृतक परिवारहरूले किटानी जाहेरी चाहिँ जाहेरी गर्ने भन्ने कुरा थियो। इलाका प्रहरी कार्यालयलाई हामीले विपक्षी बनाएर मृतक परिवारले चाहिँ त्यो जाहेरी लेखेको कारणले गर्दाखेरि चाहिँ त्यो जाहेरी चाहिँ जिल्लाबाट नै गर्ने र यो तल्लो निकाय भयो, अब माथिल्लो निकायबाट जाहेरी दिने नै छ। र अर्को कुरो जुन छानबिनको लागि निष्पक्ष छानबिनको लागि चाहिँ मानव अधिकारवादी का चाहिँ मानव अधिकारवादी कर्मी भयो, पत्रकार तपाईँहरू नै भयो, यो हाम्रो चाहिँ यो समाजको चाहिँ तर्फबाट भयो, मृतक परिवारको चाहिँ तर्फबाट भयो, बुद्धिजीवी भयो, राजनीतिक दलका व्यक्तिहरू भयो, लगायत बसेर चाहिँ एउटा समिति गठन गर्ने भन्ने कुरा उहाँहरू सहमति हुनुभयो। त्यो विज्ञप्ति पनि उहाँले लिनुभयो र सिडोसँग हामीले जानकारी गराउँछु भन्ने कुरा उहाँले गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि आज हामीले चाहिँ त्यही कुरामा सहमति गरेको भएर यो आन्दोलनलाई चाहिँ यो जुन सङ्घर्ष जुन बाह्रविसे तामाङ समाजबाट आयोजित जुन मृतकको लागि चाहिँ हामीले सङ्घर्ष चाहिँ एउटा गठन गरेको छ, त्यो सङ्घर्षले चाहिँ आजलाई चाहिँ जुन मागहरू उहाँले सम्बोधन गरेको कारणले गर्दाखेरि आजलाई यहीँ स्थगित गरौँ र बाँकी रहेको कुरो अब हामीले भनेको र जुन हामीले प्रष्ट रूपमा सामान्य रूपले हामीले हेर्दा पनि यो मृतकको अवस्था हेर्दाखेरि चाहिँ मेरो आफ्नो अनुमान र मैले फोटोमा फोटै बोल्छ, पिक्चर बोल्छ भन्छ नि, हामीले बोल्नुभन्दा त्यो फोटो पिक्चर पनि तपाईँहरूले हेर्नुभयो होला, मिडियाका साथीहरूले सामाजिक सञ्जालबाट पनि हेर्नुभयो होला। तर मैले त हिजो धुलखेलमा गएर प्रत्यक्ष रूपमा जो मृतक डेड बडी मैले हेर्दाखेरि चाहिँ उसको हातमा चाहिँ आकलन गर्नु सक्छ, हरकटी लगाएको छ, अझै पनि पोस्टमार्टम भएको छैन। त्यो कुरामा हामी निष्पक्ष रूपले चाहिँ भोलि पोस्टमार्टम होस्, त्यो चाहिँ निष्पक्ष रूपले चाहिँ त्यो रिपोर्ट आओस् भन्नको लागि नै हामीले हिजो पोस्टमार्टम गर्नु दिएको छैन। र यसो हामीले हेर्दा चाहिँ उसको शरीरभरि नै डामै डाम छ र दुईटा हातमा चाहिँ हरकटी लगाएको चाहिँ डाम देखेको छ। त्यस कारणले गर्दाखेरि यो निश्चय पनि आपतकालीन मृत्युभन्दा पनि यसलाई चाहिँ नियोजित ढङ्गबाट जुन हिसाबले एउटा प्लानबद्ध रूपले कुटेर मारिएको छ भन्ने कुरो त्यो पिक्चरले जनाउँछ। र
भनेपछि तपाईँले दावाका साथ भन्न सक्नुहुन्छ यो पुलिसको कुटपिटबाट यो घटना घटेको भनेर दावाका साथ भन्न सक्नुहुन्छ?
म दावाका साथ म एउटा देशको एउटा नागरिकको हिसाबले, म यही नगरपालिकाको एउटा बासिन्दा, यहीँको चाहिँ एउटा युवाको हिसाबले यहाँको यो नगरवासीको तर्फबाट निश्चित रूपमा मैले हेर्दा जुन भोलि पोस्टमार्टम रिपोर्ट के आउँछ त्यो सर्जिकल लाइनले ल्याउने कुरा हो, त्यो विषयको म विज्ञ होइन। तर सामान्य रूपले तपाईँ हामीले हेर्दाखेरि पनि चाहिँ निल डाम र जुन चाहिँ घाउचोटहरू देखेको छ, त्यो घाउचोटको आधारले चाहिँ प्रष्ट रूपमा के हुन्छ भने यो चाहिँ एक किसिममा यातना दिएर मारेको भन्ने कुरो पुष्टि नै हुन्छ, त्यो देखिन्छ।
जस्तो प्रहरीले मात्रै त कुटपिट गरेर यो मृत्यु नहुन सक्छ, कति प्रहरीले आदेश दिने मान्छे अरू छ कि छैन, तपाईँलाई के लाग्छ?
अब यसमा त्यो पनि हुनसक्छ, प्रहरीलाई जुन अनुसन्धानमा लानुभन्दा अगाडि हामीले त्यो कुरा पनि उठाएको थियौँ, तपाईँले उठाउनु भयो। जुन ठाउँमा त्यो मृतकलाई चाहिँ जुन गिरफ्तार गर्दै गर्दाको अवस्थामा त्यहाँको चाहिँ स्थानीयले पनि अभद्र व्यवहार गर्यो भन्ने कुरा छ, कुटेर त्यहाँ चाहिँ यसो गर्यो भन्ने कुरा चाहिँ होइन, तर त्यहाँको स्थानीयले पनि चाहिँ अभद्र व्यवहार गरेको छ भन्ने चाहिँ सुन्नमा आएको छ। तर वास्तविकता चाहिँ कस्टडीमा आएर उहाँको मृतक परिवारहरूलाई हामीले सोद्धाखेरि चाहिँ हामीले पनि यही बुझेको अनुसार यहीँको स्थानीय यहीँको चाहिँ व्यक्तिहरूले भनेअनुसार चाहिँ अब जुन व्यक्ति तन्दुरुस्त रूपमा चाहिँ प्रहरीले हिरासतमा लिएको थियो त्यो व्यक्ति 3 दिन पछाडि चाहिँ अचानक बाटोमा लाँदा लाँदै मृत्यु भएको अवस्था हो भनेर
जस्तो नेपाली नागरिक हिरासतभित्र पनि सुरक्षित हुन सक्दैनन् भने अन्त बाहिर कहाँ सुरक्षित हुन सक्छन् होला?
हो। त्यसैको आवाज आज हामीले यो सङ्घर्ष समिति जुन बाह्रविसे तामाङ समाजभित्र एउटा घटना घट्यो, एउटा तामाङ समाजको मात्रै कुरा होइन, यो देशमा धेरैवटा जाति धेरैवटा भाषाहरू बस्छन्। यो सम्पूर्ण यो कम्युनिटीभित्र मेरो एउटै प्रश्न के छ भने नाकको आधारले हो कि भाषाको आधारले हो कि धर्मको आधारले हो कि होइन, यो समुदायलाई किन प्रहार हुन्छ? एउटा कुरा त्यो प्रश्न छ। यो देशको नागरिक सबै बराबर हो। हामीहरू के भन्छौँ भने यो समाजभित्र कम्युनिटीको एउटा यो बाह्रविसे समाजको चाहिँ तामाङ समाजको अध्यक्षको हिसाबले म के भन्छु भने यदि त्यस्तो गरेको हो भने प्रत्येक यस्तै तरिकाले हेर्ने हो भने यो नेपाल युगान्डा जस्तो नहोला भन्नु सक्दैन, सिरिया जस्तो नहोला भन्नु सक्दैन। प्रत्येक नेपाली जनताको हातमा भोलि प्रहरी प्रशासनले हामीले चाहिँ जुन वर्दी दिएको छ, जुन हतियार दिएको छ, त्यो हाम्रो सुरक्षाको लागि दिएको, हाम्रो लागि होइन, हामीलाई पड्काउनु लागि, हामीलाई मार्नु लागि दिएको होइन। तर त्यो अवस्था यस्तै अराजक तरिकाले जाने भयो भने यो घटनाको सत्य तथ्य छानबिन भएन भने प्रत्येक नेपाली जनताको हातमा भोलि बन्दुक हुनेछ। यो कुरा यही मिडिया मार्फत म
तपाईँले भन्न खोज्नुभएको चाहिँ खड्काबहादुरजीले न्याय पाउनु भएन, उहाँको आत्माले शान्ति पाएन भने चाहिँ तपाईँहरू जे पनि गर्न तयार हुनुहुन्छ, तपाईँ हात यत्तिकै बाँधेर बस्नुहुन्न।
हामी बसिँदैन। यसको थप हामी सङ्घर्ष गर्छौँ, यसको थप चाहिँ हामीले सङ्घर्षको चाहिँ कार्यक्रमहरू अगाडि बढाउँछौँ। राज्यले यो देशमा कानुन छ, कानुनभन्दा माथि कोही पनि हुनु सक्दैन। यो देशमा चाहिँ जुन अहिले परमादेशबाट भए पनि नियुक्ति भएको प्रधानमन्त्री छ, त्यसको नेतृत्वमा चाहिँ बालकृष्ण खाँड गृहमन्त्री हुनुहुन्छ। गृहमन्त्रीले यो केसलाई कसरी हेरेको छ त्यो कुरा पनि हामी चाहिँ गृहमन्त्रीलाई यही तपाईँहरूको चाहिँ मिडिया मार्फतबाट पनि म भन्न चाहन्छु के गृहमन्त्री बालकृष्ण खाँडको के यो उपहार हो? पुलिस प्रशासनलाई उहाँले आदेश दिनुभएको छ कि? यदि आदेश दिएको छैन भने तुरुन्त पुलिस चाहिँ सङ्गठनभित्र चाहिँ यस्तो सङ्गठनको विरुद्धमा हामीले बोलेको होइन, सङ्गठनभित्र आपराधिक क्रियाकलाप चाहिँ गर्ने सङ्गठनभित्र कर्मचारी छ भने गृहमन्त्रीले ठाडो चाहिँ आइजिबीलाई चाहिँ कुरा गरेर फोन गरेर यहाँको घटनाको अनुसन्धान विभागीय हिसाबले पनि अनुसन्धान गर्नुपर्छ भन्ने म चाहिँ यही मिडिया मार्फत अनुरोध पनि गर्न चाहन्छु। अहिलेको चाहिँ बालकृष्ण खाँड गृहमन्त्रीले पनि यहीँबाट म चाहिँ यो घटनाको विशेष रूपमा अनुसन्धान गर्नुहुन अनुरोध गर्न चाहन्छु।
जस्तै
जस्तो तपाईँ तामाङ समुदायको बाह्रविसेको अध्यक्ष होइन, आज तपाईँको आफ्नै भाइ चेलो आफ्नो आफन्तको मृत्यु भएको छ, निकै पीडादायक अवस्था छ होइन। तर जस्तो तपाईँका भनाइअनुसार जहाँ चाहिँ उनले चोरी गरेका थिए त्यहाँका स्थानीयले को कसले हात उठाएका थिए, के थियो त्यहाँको अवस्था, के थियो त्यहाँको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
त्यहाँको ठ्याक्कै भन्नुपर्दा तपाईँलाई बाह्रविसे नगरपालिका 9वटा वडा छ, 9वटा वडा मध्येमा 3 नम्बर वडा पर्छ मेरो, जो मेरो 3 नम्बर वडा पर्छ। 7 नम्बर वडामा चाहिँ घटना घटेको हो। त्यहाँ घटना घटेको युवाहरू यहाँ हुनुहुन्छ। युवाहरूको प्रतिक्रिया अनुसार चाहिँ स्थानीयले त्यस्तो हातपात गरेको छैन, उहाँहरूले अहिलेसम्मको रिपोर्टिङमा गरेको छैन। र हाम्रो भनाइ पनि तपाईँले क्वेसन गर्नुभयो, जुन घटनामा प्रहरीले अनुसन्धान गर्नु पाउने प्रहरीको अधिकार हो। जुन घटना घट्यो, चोरी गरेको थियो भने त्यो चोरी गरेको व्यक्तिलाई कानुनी राज्य हो, यो कानुनभन्दा ठुलो कोही हुन सक्दैन। उसले यति गल्ती गरेको भने हाम्रो प्रश्न एउटै कुरा के छ भने यति गल्ती गरेको चोरी गरेको छ भने कानुनले उसलाई दण्डित गर्छ, सजाय गर्छ, जरिवाना गर्छ, त्यो कानुन छ। तर नेपालमा अहिले जुन हाम्रो चाहिँ लोकतन्त्र गणतन्त्र आइसके पश्चात कस्टडीमा लगेर मान्छे मार्नुपर्छ, यातना दिएर चाहिँ मार्नुपर्छ, निलाम गरेर चाहिँ हरकटी लाएर मार्नुपर्छ भन्ने चाहिँ कानुनमा व्यवस्था छ जस्तो मलाई लाग्दैन।
तर तपाईँले कानुनमा न्याय छ, दण्डित छ भनेर भनिरहँदा आफ्नै मान्छे हिरासतभित्र मृत अवस्थामा भेटिँदा मऱ्यो भन्ने खबर सुन्दा चाहिँ न्याय साँच्चीकै छ, कानुन छ तपाईँलाई लाग्छ?
यही न्याय मर्यो कि यो न्याय मर्नु हुँदैन, कानुनभन्दा कोही पनि ठुलो हुनु सक्दैन भनेर नै त्यसैको सङ्घर्ष चाहिँ हामीले त्यसैको अभियान यो ढाकछोपमा जानु हुँदैन भन्ने कारणले गर्दा नै 12 बजेदेखि यता आज हाम्रो तमाम नगरवासीहरू लगभग 5 देखि 10 हजार यहाँ उपस्थित हुनुभएको थियो होइन। तपाईँहरू भर्खर आउनुभयो, 5 देखि 10 हजारले चाहिँ साथ दिनुभएको थियो। यस्तो हुनु हुँदैन भन्ने कुरामा चाहिँ सबैले यो नगरवासीले साथ दिएको थियो।
जस्तो अलिकति मैले जोड्न चाहेँ होइन, निरन्तर हामी तपाईँहरूका गुनासोलाई प्रत्यक्ष आज जस्तो आएको जस्तै हाम्रो सञ्चार माध्यमबाट जे हो तपाईँहरूले बोलेका सम्पूर्ण विवरण प्रश्न प्रसारण गर्दैछौँ होइन। अलिकति मैले केलाउन चाहेको पीडा त छ नै, तर पनि यति धेरै कुराहरू तपाईँहरूलाई सोधिरहँदा पनि पीडा हुन्छ, किनभने तपाईँहरू पीडित हो अहिलेको अवस्थामा, तपाईँहरूले आफ्नो आफन्त गुमाएको कुरा छ। जस्तो तत्कालीन जुन समयमा खड्गबहादुरलाई हिरासतमा लिनका लागि खटिएका को को प्रहरी थिए, कतिजनाको टिमले चाहिँ पक्रिएर ल्यायो र बिच बाटोमा कसैले देखेको थियो कि प्रहरीले कुट्दै ल्याएको, या तत्कालीन त्यो घटनास्थलमै जहाँ चाहिँ चोरी भएको थियो या स्थानीयले पक्राउ गरेका थिए त्यहाँ चाहिँ कुटपिट प्रहरीले त्यहीँबाट सुरु गरेका थियो कि, त्यस्तो प्रत्यक्षदर्शीहरू पनि हुनुहुन्छ या के भन्नुहुन्छ?
अब मैले अघि नै भने मेरो वडा फरक छ हो। मैले त्यहाँको स्थानीयलाई सोद्धाखेरि चाहिँ प्रत्यक्ष रूपमा घटनास्थलमा चाहिँ कुटपिट भएको छैन, त्यहाँको स्थानीयले भनेअनुसार गरेका छैन।
प्रहरीले पनि गरेका छैन त्यहाँ? हजुर,
जब मान्छे तन्दुरुस्त छ, फोटो पनि खिचिएको छ, तन्दुरुस्तको अवस्थामै प्रहरीसँगै एउटा फोटो पनि छ, त्यो तपाईँले हेर्नु सक्नुहुन्छ। त्यो जो अनुसन्धानको लागि जब हिरासतमा राख्यो त्यस पछाडि चाहिँ 3 दिनदेखि 4 दिनभित्र चाहिँ मृत्यु भएको चाहिँ 81 खबर आउँछ, जसले चाहिँ जो उसको भेना होला समथिङ एउटा भाइ सालाको आफ्नै गाडीमा लिएर जाँदा चाहिँ उहाँलाई तामाङ भाषाबाट के भन्नुभयो अरे भने 5 खलभन्दा उता नपुग्दै अलिअलि सास हुँदै गर्दा तामाङ भाषाबाट के भन्छ भने ङदा पुलिस चाहिँ तोजी, पुलिसले चाहिँ ngम शिव तला होइन, अब म मर्छु होला, पुलिसले मलाई निर्मम चाहिँ मलाई यातना दियो, मेरो परिवारहरू छ यसलाई चाहिँ जानकारी गराइदिनु होला भनेर त्यो के भाइ रे नाम जितबहादुर भाइलाई चाहिँ उसले जो मृतकले चाहिँ पुलिस पनि थियो अरे, उसले चाहिँ तामाङ भाषाबाट चाहिँ त्यहाँ चाहिँ अब मलाई यस्तै यसरी यातना दियो, अब म मर्छु होला, मेरो परिवार छ, बच्चा छ, यसलाई चाहिँ तपाईँले हेरिदिनुहोस् भनेर चाहिँ उहाँले चाहिँ तामाङ भाषाबाट चाहिँ त्यसरी चाहिँ उहाँलाई भन्नुभएको थियो अरे।
जितबहादुर
उहाँ प्रत्यक्ष हुनु पनि हुनुहुन्छ होइन। त्यस पछाडिको यहाँ हुनुहुन्छ एक डेढ हुन्छ, एक डेढ
उहाँ यहीँ हुनुहुन्छ, उहाँसँगका कुराकानी पनि जोडौँ। हजुर,
त्यो कहाँदेखि कहाँसम्म लाँदै गर्दा भन्नु?
घन्टा पछि त्यो अन्दाजी त्यो भाइले मलाई भनेअनुसार चाहिँ दोलाघाट त्यो मृत्यु हुनुभन्दा अगाडि जुन
त्यही त, कहाँदेखि लाँदै गर्दाखेरि?
बाह्रबिसेबाट लाँदै गर्दा धुलखेल पुग्यो, धुलखेलमा मृत्यु हुनुभन्दा अगाडिको चाहिँ अभिव्यक्ति उहाँले त्यसरी दिनुभएको थियो अरे। केही समयपछि चाहिँ हस्पिटलमा नपुग्दै नै मृत्यु भइसकेको हो भन्ने कुरा चाहिँ त्यो जो गाडी
भनेपछि बाटोमा लाँदा लाँदै चाहिँ उहाँको मृत्यु भएको छ र त्योभन्दा अगाडि जुन गाडीमा उहाँलाई हस्पिटल लगिँदै थियो सोही बाटोमा त्यो गाडीमा प्रहरी पनि भएको भएर नेपाली भाषा प्रयोग नगरी उसले नथाहा पाउने गरी आफ्ना पीडाहरू व्यक्त गर्नुभएको थियो उहाँले, तपाईँहरूका भनाइअनुसार होइन?
हो गरी नथाहा व्यक्त गर्नुभएको थियो अरे।
र प्रत्यक्ष जोसँग यो कुरा चाहिँ उहाँले व्यक्त गर्नुभएको थियो उहाँ पनि यहीँ हुनुहुन्छ।
मलाई
उहाँ चाहिँ उहाँको खड्गबहादुरको को हुनुहुन्छ?
सालो खड्गबहादुरको सालोले मलाई भनेको त्यो कुरा पोख्नुभयो।
सालोलाई हजुर आफ्ना पीडाहरू पोख्नुभयो। अन्तिम अवस्थामा पनि उहाँले यी पीडाहरू जुन प्रहरीले नै मलाई चाहिँ निर्मम तरिकाले कुटपिट गर्यो भन्ने खालका कुरा चाहिँ उहाँलाई भन्नुभएको छ होइन?
हो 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 हजुर हो हो हो
र अहिले जस्तो तपाईँहरू वार्तामा जानुभयो होइन, के के कुरा भयो भन्नुहोस् त?
हजुर।
यहाँ जस्तो बाह्रविसे इलाका प्रहरी कार्यालयका प्रमुखले के भन्नुभयो र जुन समयमा चाहिँ तत्कालीन हिरासतका लागि जानुभएको थियो उहाँलाई पक्राउ गर्न खड्गबहादुरजीलाई होइन, ती व्यक्तिले के भन्नुभयो, ती प्रहरीले के भन्नुभयो,
त्यो प्रहरीसँग हाम्रो कुरा भएन। हामीले यहाँको चाहिँ प्रमुखसँग कुरा हुँदा चाहिँ प्रमुखले चाहिँ यहाँ अब जति पनि अनुसन्धान गर्ने ढोकामा तपाईँहरूलाई ओपन छ, मेरो गल्ती छ भने कानुनी दायरामा म जुनसुकै ठाउँमा जानु तयारी छ, अनुसन्धानको लागि तपाईँलाई ढोका ओपन छ, तपाईँहरू अगाडि बढ्नुहोस् होइन।
प्रमुखले के भन्नुभयो?
अब हामीले गर्ने सहयोग र उहाँहरूबाट पनि हुने सहयोग हामी गर्छौँ भन्ने कुरा उहाँले गर्नुभएको छ। अब तथ्य के हो भन्ने कुरा चाहिँ अब जसले चाहिँ संविधानलाई कानुनलाई कार्यान्वयन गर्ने ठाउँ त उहाँहरू नै हुनुहुन्छ होइन। त्यसको लागि चाहिँ हाम्रो माग चाहिँ के थियो भने मृत्यु भइसक्यो 3 दिन 4 दिन भयो, पोस्टमर्टम गरेको छैन। पोस्टमर्टम गर्नुभन्दा अगाडि एउटा चाहिँ यसलाई विशेष रूपमा चाहिँ यो घटनालाई विशेष रूपमा अनुसन्धान गर्नु लागि चाहिँ संयन्त्र एउटा चाहिँ समिति गठन गर्नुपर्छ भन्नेको माग हो आज। त्यो माग उहाँहरूले चाहिँ के भन्नु भने त्यो पनि हामी तयारी छ, तपाईँहरूको अनुसन्धान गर्नु लागि तपाईँहरूको तर्फबाट को को राख्नुहुन्छ होइन। मात्रै गर्दाखेरि शङ्का हामीलाई नै हुनु भएन, उहाँलाई नै हुनु भएन, दुवै पक्षको चाहिँ मान्छे बसेर चाहिँ एउटा संयन्त्र बनाएर चाहिँ समिति गठन गर्ने भन्ने कुरामा सहमति भएको छ। हामीले त्यो समितिभित्रको नाम दिएको छैनौँ। हामी केही घन्टामा यहाँ साथीभाइसँग सल्लाह गरेर त्यो समितिमा हामी इन्भल्भ गराउँछौँ, पठाउँछौँ। पठाउँदाखेरि पनि त्यो समितिले सबै चिजको सोल्युसन होइन। यो मृत्यु जस्तो घटना हो, देशको यो राष्ट्रको कुरा मात्रै नभएर अन्तर्राष्ट्रिय कानुनले पनि हेर्ने कुरा हो। यो हिरासतमा मृत्यु भएको भनेको सामान्य कुरा होइन। यो एउटा मानवीय हिसाबले पनि यो चाहिँ तपाईँको चाहिँ मानवीय हरेक कोणले यो राष्ट्र अन्तर्राष्ट्रियसम्म पनि पुलिस सङ्गठनभित्र हाम्रो पुलिस सङ्गठन भनेको एक किसिमले मैले अस्ति पनि भनेको थियो, एक किसिमले संसारको एउटा चाहिँ राम्रो हिसाबले इन्भेस्टिगेसन गर्नेमा पुलिस प्रशासन पर्छ। तर त्यो प्रशासनलाई चाहिँ बदनाम हुने काम नहोस्। प्रशासन जुन पुलिस सङ्गठन छ त्यसले पनि छिट्टै नै सङ्गठनले पनि त्यसको चाहिँ अनुसन्धान गरोस् र गृह मन्त्रालय लगायत प्रधानमन्त्रीले पनि यो कुरामा चाहिँ चासो लिएर विशेष रूपमा घटनाको छानबिन गरेर अपराधीलाई कारबाही होस् भन्ने हाम्रो माग हो। यदि त्यो हामीले विश्वासनीय हुने कुरा हामीले भन्यो, हामीले शङ्का हुने कुरा सामान्य कुराले नै हामीले भनेको छौँ कि त्यहाँ चाहिँ चहलखेल हुने, आफ्नो पक्षमा हुने त्यो किसिमले चाहिँ कतै हामीले शङ्का हुने कुरा गऱ्यो भने यो सङ्घर्ष जुन हामीले आजबाट सुरु गरेको छ यो रोकिँदैन। जब बेलासम्म त्यो रिपोर्ट नआउन्जेल बेलासम्म हामीले जुन एउटा चाहिँ हामी एउटा सहमतिमा गएर चाहिँ अनुसन्धानको दायरामा ल्याउने कुरा छ, त्यो दायरामा ल्याउँदाखेरि शङ्कास्पद भयो भने थप यसको चाहिँ लास नबुझ्ने।